Welcome back to my channel. सबैजना नमस्ते, आयो सर सन्चै हुन्छ। म एकदम फिट एन्ड फाइन छु। आजको बिहान बिहानै मम्मीलाई डोको बोकाइरहेको छु होइन। यता हेर्नु न, हेलो हेलो, सबै डोको बोकायो भनेर यहाँनिर रिसाइरहनु भएको छ।
गर्दिनँ म। बिचमा यहाँ
भिडियो गर्छु भनेर एकछिन बोक
ऊ चाहिँ भिडियो बनाउँछ, मलाई चाहिँ डोको बोकाउँछ अनि रिसाइकन त।
अनि त्यहाँ छोडिदिनु भनेको कि दुइटा चाहिँ किन बोकेर हिँड्नु त? बिहान बिहानै घाँस काट्न गइरहेको छौँ। बिहान बिहानै 12 बजिरहेको छ, फेरि घाम यस्तो धेरै घाम चर्केको छ। कति बज्यो?
बिहानै छ, 8 बजिसक्यो।
8 बज्यो। अनि भर्खर उठ्ने बेला हुँदै निन्द्रा लागिरहेको। फेरि फुटबल हेरेको इङ्ल्यान्ड र अर्को के को हालेवाडा भइगयो। 12 बजेको थियो होला। निन्द्रा लागिसक्यो, निन्द्रा भर सपना देखिरहेको थिएँ, फेरि उठाएर ढुट्टो।
8 बजीतिर सपना देख्ने मान्छे
6:30मा उठाउनु आयो चाहिँ 8 बजी नभन्नु नि। एकछिन
नउठाए त उठेको त अनि रातभरि गोल हेरो के हेरो के हेरो अनि नछोटो र लामो ए छोटो रात छ अनि कहाँ हुन्छ त?
खोला हामी तर्दैछौँ, यत्रो ठुलो खोला बगाउँला। यहाँ अस्ति हामीले रोपेको धान ऊ पर यिनीहरू।
हिजो त भिमी अङ्कलले यहाँ घाँसको भारी बोकेर आउँदै थियो।
यहाँ यता घाँस काट्न आउँछ, एक्लै आउनु हुँदैन। त फेरि अङ्कल जस्तै पल्ट्यो भने फेरि कसले उठा, एक्लै उठाउँछु। बुवाहरू तपाईँहरू हुनुहुन्थ्यो कि को?
हामी यहाँ भारीसँग कसरी सघाउनु? यसपालि भुकुन्द्रेको भार बोक्ने
हो झार किन नमारेको यसपालि? माया मारेको, यताको माया मारेको होला हौ।
झार मार्ने दबाई हानेको नि हामीले।
अनि झार मार्दा दबाई हालेको कि झार्दा दबाई हालेको सबै ऊ आएको छ त। अनि हामी चाहिँ आएको समय थापा किता, पहिले थापा किता थापा डाँडा भन्थ्यौँ, दुईवटा घर थियो फेरि थापाको चाहिँ। अहिले थापा चाहिँ फेरि उता पुग्नु भएको छ पल्लोपट्टि, दिदी हो फेरि होइन। यहाँ के छ खानेकुरा? केही छैन, चोरेर खाऊँ न।
हरियो भइआएको त खानु।
यो के को रुख पहेँलो पहेँलो भएको चाहिँ? बयरको रुख के भयो साँच्ची?
काउलेको कि ए रुद्राक्षी हो कि क्या?
ए रुद्राक्ष रहेछ, कटहरको रुख पनि रहेछ। यहाँ बयरको रुख पनि मऱ्यो।
बयरको मारेको
ड्रागन फ्रुट होइन, कम्ती धेरै फलेको छैन। तपाईँहरूले ड्रागन फ्रुट देखाउँछ। ड्रागन फ्रुट त मैले एकपल्ट खाएको छु होला होइन, स्वादै थाहा छैन यार कस्तो हुन्छ भनेर। यहाँ फेरि ड्रागन बारी छ नि त। अनि हामीलाई घर वरिपरि मात्रै नपुगेर हामी यहाँ थापा डाँडा आउँछौँ घाँस काट्नलाई।
भुकुन्द्रेको मकै बाँधेर खेतिरहेको ऊ तल
ए तल त्यता पनि छ हेर्नु ड्रागन बारी।
जहिले दिदीको यो बिरुवामा घाँस काटेर सात दिनै नहुनेछ, कति मल र कति पलाउँदो रहेछ। अन्त जानै पर्दैन।
यो हो ड्रागन फ्रुट, कत्रो धेरै छ क्या, कति धेरै फलेको छ फेरि, कति धेरै फल्छ यहाँनिर त। आन्टीहरूको घर अगाडि पनि लाउनु भएको छ उता अगाडि, थोरै फलेको छैन जम्मै क्या, दुईवटा बोटमा यति धेरै फलेको छ। हाम्रो त बल्ल बल्ल ठुलो भएको पनि फलेकै छैन, कहिले फल्छ कुनि। म त कति वर्ष पछि आएको यो डाँडामा त, थापा डाँडा यही हो। यो पिपलको बोट यत्रो सानो हुँदाखेरि आएको थियो होला पहिले मुनादिहरूले यता खेत गर्दाखेरि। यहाँ खोलाहरू उहीँसम्म आएको छ अरे। अहिले चाहिँ यत्रो घारी आएपछि मात्रै आइपुगेछु म त। हिँडेको छु अस्ति हिँड्न त, तर हिँडेर चाहिँ आएको थिइनँ, अस्ति बाइकमा गएको यता जाँदा नयाँ बाटो नि त यो। एउटा कुरा सुन्नु न, घाँस काट्दा उहाँ देखाएको होइन, म त हिँडेरै गलेँ क्या। अहिले हिँड्दाखेरि नै गलेको छु, अनि घाँस काटेर अनि गलिन्छ, अनि घाँस बोकेर कसरी जानु? मम्मीले डोको लिएर जानुपर्छ फेरि। कहिले त्यो सानो बेलाको कुरा नगरौँ न, अहिलेको कुरा गरौँ न। अहिले एनर्जी छैन, हिँड्न नसक्ने अवस्थामा छु म। हिजोको ढङढङ्गेलाई चाहिँ छोडेको छैन मलाई, अझै मम्मी जान खोजिरहेको। लडिदिउँ त्यो ट्रेन आएको छ नि यहाँ टिकटक, म त्यो ट्रेन गरिदिउँ ल ल ल घाँस काट्ने अब यहाँ यो हो मै तपाईँले दाल छरेको? ए बडेमाको त्यो त कहाँ छर्नु भएको छ हाम्रो मम्मीहरूले कहाँ? भगवान्, यहाँ आउँदा आउँदैको यहीँबाट होला।
बाटो थियो
बाटो।
हिजो यो काँडा काटेर लैजाउँ भन्दै।
मान्छे दाल छैन, गाईबस्तु दाल छ हाम्रोतिर यहाँनिर। जुका लाग्दैन? मलाई भूतदेखि सर्पदेखि डर लाग्दैन त, जुकादेखि डर लाग्छ।
भूत सर्प देखेको परेको छैन छैन डर।
त्यही भएर होला जुकादेखि डर लाग्छ। ट्यान ट्यान, आधी घन्टा हामीले घाँस पुऱ्याइसक्यौँ। यत्रो काट्यौँ यहाँ यत्रो। अनि वहाँनिर आली पनि स्वात्तै हानिदिएको छु परसम्म। धेर सकिँदैन, यहाँदेखि हिँडेर जान गलिन्छ भनेर थोरै थोरै काटेको। मम्मीले बाँधेर अब डोकोमा हाल्नुहुन्छ। यहाँदेखि दामी भ्यू आउँछ क्या तर यहाँ। धन्न घाम लुकेको छ, गर्मी भयो भने। मैले यहाँ धन्न पन्जा लगाएको छु, नत्र हात काट्थेँ। यहाँ यहाँ हात काटेर ढुट्टो हुन्थ्यो नत्र मेरो। विदेशी पन्जाले कसले के गर्छ, हामी घाँस काट्छौँ। यत्रो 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 घाँस काटिसकेँ नि, तर मलाई अझै अल्छी लागिरहेछ, निन्द्रा लागिरहेछ, आँसु आइसकिसक्यो। अझै अल्छी लागेको छु, अल्छी लाग्नु छोडेको छैन यस्तो घाममा यत्रो घाँस काट्दाखेरि पनि। घाँस तोडिदिने बेर लाउँदैन नि यहाँनिर। घाँसको भए त्यही लडाएर माथि माथि भने लडे म त। अल्छी, अल्छीको महाराजा बसी बसी घाँस कसले खानुहुन्छ? उहाँ खानुहुन्छ। बसी बसी थाली घाँटी पालो खायो, काम छैन, चोर्नी फुल खायो, कुर्सीमा बसेर घाँस खाँदैछ। कति नै रोटी। घाँस काटेर आएर होइन, भात पनि अलिकति खाएर घाँसमा गुब्लुक हानिदिएको क्या। यस्तो उयो भयो नि मलाई त, आमा सुत्दिएको। के गर्नु गर्नु, घरबाट कहीँ गएको पनि छैन भिडियो गर्नुलाई। मेरो मोबाइल नभरिने भयो क्या, पुरानो मोबाइल। अनि फोन आएको थियो, मदरबोर्ड भएको त भेट्यो, तर उसले मदरबोर्ड नदिने अरे, अनि मेरो फोनको डिस्प्ले पो दिनुपर्ने अरे। अनि भेनालाई भनेँ मैले, भेनाले हुँदैन भन्नुभयो क्या। अनि मोबाइल आफूसँगै राखिराख, यता म खोजिदिन्छु भन्नुभएको छ। खै मलाई त्यो फोन ठिक्क बिग्रेपछि नै हो भिडियो उयो गरेपछि कन्टेन्ट क्रिएटर हुन्छ भनेर बिहान भिडियो बनाएँ। म त्यही दिन हो क्या उयो मेरो उयो गरेको। अनि पछाडि बल्ल तल्ल अपलोड गरेको। भिडियोहरू त अगाडि नै बनाएको थियो, अनि त्यो पछाडि अपलोड गरेको कन्टेन्ट क्रिएटर हुन्छु भनेर चाहिँ। अब कन्टेन्ट क्रिएटर त हुन्छु भने होइन, तर अब यो मोबाइलमा त उयसले पनि सपोर्टै गर्दैन क्या। त्यही भएर चाहिँ मैले अब कन्टेन्ट क्रिएटर हुन्छु त भनेँ, त्यो कन्टिन्यू गरेकै छैन क्या। अनि फोनै चाहिरहेको छ र उयो गर्नुलाई, अब म क्यामेराबाट भिडियो गर्छु, त्यसबाट सजिलो हुँदो रहेछ क्या भिडियोहरू गर्न। आफूले अब आफूलाई देखिन्छ नि त क्यामेराबाट त, यता यताबाट अब यसबाट फ्रन्टबाट क्यामेरा गर्दा आफूलाई हेऱ्यो भने आँखा टेढो आउँछ, माथि हेऱ्यो भने कस्तो खालको आउँछ, के खालको आउँछ आउँछ। अनि क्यामेरामा गऱ्यो भने ठ्याक्कै मिल्दो रहेछ क्या। अनि कस्तो गर्ने के गर्ने भने सबै। अनि फेरि यो एन्ड्रोइड फोनहरू कि अब आइफोनमा कस्तो हुन्छ थाहा छैन होइन, यो ब्याक क्यामेराबाट अलिक राम्रो भिडियो आउँदो रहेछ अगाडिको फ्रन्ट क्यामेराभन्दा। बुवाले आँप झार्नुभयो, आँप खाने, आँप खाने, आँप खाने। मैले तर मेरो बाइक निकालिरहेको छु। अचार पानी पुगिरहेको भोलि त। क्या मस्त हावा चली रे अभी तो। ओ वाओ, व्यू देखो गाइस, व्यू देखो। जैसे कि आप लोग नहीं देख सकते क्योंकि अच्छी नहीं है। त्यो एउटा खिचेर भन्छ नि। हेलो गाइस, मैं हूँ आप तो मुझे जानते होगे। के भन्छ थुक्का यार। हेत्तेरिका। मुझे क्या, मुझे क्या? बोडी आलु भुँडी हो पोलो। यस्तो यस्तो घुमाउन आउँछ तपाईँहरूलाई? यस्तो घुमाउनु त यस्तो यस्तो परेको त छैन। टिपिसकेको? हामी घाँस खाती। आप लोग को यो पता होती? पता नहीं होती है। ला मम्मी, मलाई भन्ने अनि त के पो? यो होइन, यो बेल्ट। हामी यसमा नुन हालेको, बिचरा नुन हालेर यति धेरै खान्थ्यौँ पहिला सानोमा। अहिले पनि सानै रहेछु मात्रै। अझ कति भन्नु, 24.5। पर 23.5 भन्दा भन्दै सक्यो। अमिलो होइन रहेछ, कलिलो रहेछ। अबुई, अमिलो छैन भनेको दाँत कुडिएको रहेछ। अब यहाँ हालिदिएको। छि, फोहोरी भैँसी। छ्या, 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 छ्या। ल, म भ्लगिङ गर्न गएको मान्छे। यस्तै भयो, केही पनि गरेन। कति थोरै थोरै छोटो छोटो भिडियो हेरेर सपोर्ट गर्दै गर्नु होला, लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्दै गर्नु होला। के भन्न चाहन्छु अहिलेको लागि, टाटा, बाई बाई।